देशैभरि आएको बाढी र पहिरोको कारणले भएको जति पनि अब नागरिकको दुःखद निधन भएको छ उहाँहरूप्रति पनि श्रद्धाञ्जली व्यक्त गर्दै पूर्वानुमान अनुसार देशमा भारी वर्षाको अहिले समय भइरहेछ, धेरै पानी परिरहेको छ, ठाउँ ठाउँमा अझ वर्षाको चाहिँ निरन्तर रूपमा वर्षाको क्रम जारी रहेको कारणले धेरै ठुलो अझ बढी क्षति हुने सम्भावना भएको अवस्थालाई मध्यनजर राख्दै सम्माननीय सभामुखज्यू मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यस सन्दर्भमा यसै सदनमा पनि धेरै पटक पहिले पनि माननीयज्यूहरूले धेरै चाहिँ कुरा उठाइसक्नु भएको छ, विचार राखिसक्नु भएको छ, तर तदनुरूपको तयारी, विपद व्यवस्थापनको तयारी हुन सकेका छैन। त्यसकारण 77 जिल्लामा आउने सम्भावित दुर्घटनालाई पनि मध्यनजर राख्दै सरकारले यो चाहिँ उद्धारको कार्यलाई पहिलो प्राथमिकता राखेर नागरिकको जीव धनको रक्षा गर्ने काममा सरकारको गम्भीर भूमिका रहोस्, गम्भीर भूमिका सरकारले निभाओस् भन्नेको लागि सम्माननीय सभामुखज्यू मार्फत हार्दिक आग्रह गर्दछु। धन्यवाद।
केही दिन यता लगातार वर्षा भइरहेको छ। खास गरेर अस्ति शुक्रबारदेखि हिजो शनिबार दिनभर परेको ठुलो वर्षाका कारण देशका विभिन्न भागमा ठुलो जन र धनको क्षति भएको छ। काठमाडौँको नागार्जुन नगरपालिका वडा नम्बर 3 को ट्रपिकल रेस्टुरेन्टको भान्साघर पहिरोले पुरिँदा त्यसै रेस्टुरेन्टमा काम गर्ने गोर्खा जिल्ला शहीद लखन गाउँपालिका वडा नम्बर 6 घैरुङका 22 वर्षीय मनोज विकको दुःखद निधन भएको छ। त्यसरी नै गण्डकी प्रदेशका तनहुँ, स्याङ्जा, पर्वत लगायत विभिन्न जिल्लाहरूमा, खास गरेर बागमती, लुम्बिनी प्रदेशका जिल्लाहरूमा जनको पनि निधन भएको छ र सम्पत्तिको ठुलो नोक्सान भएको छ। केही अझै बेपत्ता हुनुहुन्छ। यसरी लगातार परेको यो वर्षाका कारण बाढी र पहिरोमा परी यातायातहरू अवरुद्ध भएका छन्, कृषि कार्यहरूमा अवरोध आएको छ, लगायत विभिन्न कामहरूमा अवरोध आइपरेर जनताले दुःख पाइरहेका छन्। जनतामा त्रास बढिरहेको छ। म हाम्रो दलको तर्फबाट सँगसँगै सत्ता पक्षको तर्फबाट समेत बाढी र पहिरोमा परी निधन हुनुभएका सबै नेपालीहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु। उहाँहरूका परिवारमा हार्दिक संवेदना प्रकट गर्दछु। बेपत्ता हुनेहरूको खोजी कार्य गर्न, घाइतेहरूको उपचारका लागि बाढी पहिरो पीडित परिवारलाई सुरक्षित आवास र राहत प्रदान गर्न म सम्मानीय सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु।
सम्माननीय सभामुख महोदय, हामी आज आकस्मिक समयमा अविरल वर्षाका कारणले, प्राकृतिक विपत्तिका कारणले जनताको जीवनमा परिरहेको दुःख, अप्ठ्यारो र पीडाको बारेमा कुरा गरिरहेका छौँ। तर सरकारलाई आफ्नो सङ्ख्यामा, बहुमतमा दैवी प्रकोप परेभन्दा बढ्ता पीडा अनुभूति भएको छ। ऊ दैवी प्रकोपको कुनै खालको जनतालाई राहत सेवा सुविधा पुर्याउने कुरामा, अवरुद्ध भएको बाटो खोल्ने कुरामा, मृतकहरूको निम्ति र घाइतेहरूको उपचारमा कुनै ध्यान दिन सकिरहेको छैन। म मेरो जिल्लाकै कुरा गर्न चाहन्छु। भालुवाङ प्युठान मोटर बाटोको चेर्नेटा बड्डाँडा खण्ड, जहाँ गर्जनी, खरे, मतिपुर लगायतका 8 ठाउँमा पहिरोले बाटो अवरुद्ध भएको छ। सडक विभाग र सुरक्षा निकायको काम रात दिन त्यहाँ बाटो खुलाउने मात्रै हुँदै आइरहेको छ। यो आज मात्रको कुरा होइन, गत वर्ष पनि, अघिल्लो वर्ष पनि, आउने वर्ष पनि यही नियति दोहोरिने स्थिति छ। हामीले पटक पटक सरकारको सभामुख महोदय मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण पहिले पनि गराएको र आज पनि पुनः स्मरण गराइरहेका छौँ, तर त्यो त्यही नियति दोहोरिरहन्छ।